बल्ल बल्ल 4 दिन बाद घाम लागिरहेको छ। आज त कामै काम छ, मैला झार्नु छ। खै कहिले ल्याइदिनुहुन्छ मैला झार्ने, त्यो झारेर हो, रोको र पोगोलाई नुहाइदिएर। धेरै काम चाहिँ यहाँ बिग्रेको छ है। यहाँ त कहिले नआउने। यहाँ चाहिँ यसरी पानी जमाइरहेको छ। यो चाहिँ अब निकाल्नुपर्ने। ढुङ्गा चाहिँ अघि निकालिसकेको छु मैले, कोदालो पनि ल्याएको छु है। अब यसलाई चाहिँ सोरेर उतातिर फालिदिन्छु। Hello and welcome back to my channel Bhunu Vlogs. तपाईँलाई कस्तो छ? सन्चै छ होला होइन? आज बल्ल बल्ल 4-5 दिन बाद घाम लागेको छ होइन? तपाईँहरू पनि खुसी हुनुहुन्छ होला, म जस्तै म पनि खुसी छु है। आजको दिनको चाहिँ यस्तो छ, कुछ 4 दिन बाद चाहिँ घाम लाग्नु भएको छ है। अन्त 4 दिनको पानीले चाहिँ धेरै बिगार गरेको छ। अनि अलिकति पहिरो आइरहेछ, त्यसलाई पनि सोर्नु पर्ने छ है। माटो आएछ उँधो आँगनमा, त्यहाँदेखि त्यो सोर्नु छ। त्यहाँदेखि आज रोको र पोगोलाई नुहाइदिनु छ। अनि उनीहरूको सामान पनि तपाईँलाई देखाउँछु है। मैले एमाजोनबाट मगाएको थिएँ, त्यो पनि अपडेट गर्छु। अनि बाबा मम्मीहरू चाहिँ 4 दिन मलाई एक्लै छोडेर आज बिहान आउनुभएको, त्यो पनि के हो भने चाहिँ पानी बेसी परेर चाहिँ बाबा मम्मीहरू आइपुग्नु भयो होइन आजको दिनमा चाहिँ। लु हो, यत्रो दिन चाहिँ पानी परेर नआउनु भएको, अनि आज चाहिँ पानी रह्यो बिहान अनि आउनु भएको। सो मम्मी, के छ अपडेट मम्मी?
लाबर खोजेको।
उयो छ त ऊ।
त्यो होइन।
के लाबर? ए।
त्यो होइन मेरो।
मेरो हो यो, युज गर्नु।
कालो खोइ?
कालो त्यो तपाईँलाई याद होला। मम्मी, पानी परेर मलाई 4 दिन एक्लै छोड्नुभयो। म र मेरो कतिवटा हादसाहरू पनि भयो।
त्यस्तै हो नि त हौ, अनि हामी पनि त काम न बिकाममा गएको।
हँ? हँ?
काम परेर गएको, त्यस्तै काम हो। अझै कति खेप जानुपर्छ। धुन्ची अझै सकेको छैन, 49 सकेकै छैन, अझै छ।
त्यो त म बुझ्छु नि त्यस्तो त। अनि
अनि सधैँ छोडेको थियो एक्लै?
त्यो पालि त एक्लै छोडेँ नि त। त्यो त केही छैन, एक्लै बस्नु त होइन। म त मलाई अस्ति त्यस्तो भयो, अन्त कसले पनि कलै गरेन मलाई।
कल गर्नु त नानी, मेरो त फुर्सद भए पो कल गर्नु। फेरि मैले फोन लगेको थिएँ, तँलाई छोडेको थियो त।
के लाउनु फोनमा?
क्रिम।
कस्तो डरलाग्दो हादसा भयो त मसँग। भगवान्ले बचायो त। सो आज चाहिँ अलिकति पहिरो गएको जस्तो भइरहेछ, त्यसलाई चाहिँ उयो गर्नुपर्छ है, सोरेर फाल्नुपर्छ। सघाउने कि? बल्ल बल्ल 4 दिन बाद घाम लागिरहेको छ। आज त कामै काम छ, मैला झार्नु छ। खै कहिले ल्याइदिनुहुन्छ मैला झार्ने, त्यो झारेर हो, रोको र पोगोलाई नुहाइदिएर। धेरै काम छ आज। मम्मी लुगा धुनु ल वासिङ मसिनमा, म बाहिरतिरको काम गर्छु। सो तपाईँलाई एकछिनमा अपडेट दिउँ, अहिलेको लागि चाहिँ बाई। सो काम चाहिँ यहाँ बिग्रेको छ है, यहाँ त कहिले नआउने। यहाँ चाहिँ यसरी पानी जमाइरहेको छ। यो चाहिँ अब निकाल्नुपर्ने। ढुङ्गा चाहिँ अघि निकालिसकेको छु मैले, कोदालो पनि ल्याएको छु है। अब यसलाई चाहिँ सोरेर उतातिर फालिदिन्छु। सो आज चाहिँ रोको र पोगोलाई चाहिँ नुहाइदिनु पर्ने छ। आज चाहिँ मैले यसलाई भाइलाई बाहिरै खाना दिएँ है। अब आज नुहाउनुपर्छ दुईजना, ओके। तपाईँहरूले सोध्नुहुँदैन होला पोगोलाई चाहिँ यहाँ, रोकोलाई चाहिँ यहाँ, पोगोलाई चाहिँ किन त्यहाँ भनेर है। किनभने पोगो त भित्रै, रोको त भित्रै बस्छ होइन, यो सानै छ। अनि सपोज यसलाई छोडिहाल्यो भने चाहिँ हामीले कतिवटा डगीहरू चाहिँ यही रोडमा गुमाएको छौँ होइन, किनभने मान्छेहरूले हेर्दैन, अगाडि गाडीमा, गाडी अगाडि चाहिँ के हिँड्दैछ, कसो गर्दैछ होइन, कतिजनाले हेरिदिँदैन। अन्त कतिवटा हामीले गुमाइसकेको छौँ हाम्रो बच्चाहरू होइन। त्यही भएर चाहिँ यसलाई यहीँ राख्छौँ अनि बेलुका चाहिँ छोडिदिन्छौँ, बेलुका त्यस्तो गाडी हिँड्दैन हो। अनि अहिले अलिक सिक्दैछ यसले यहाँ बाटोमा यो गर्नु है, नभए एकैचोटि यसलाई निकाल्दाखेरि चाहिँ अब दिउँसो चाहिँ गाडीहरू कति कुद्छ होइन। अनि त्यही भएर चाहिँ यहाँ गाडीले लान्छ भनेर चाहिँ हामीले चाहिँ खोर बनाएर राखेको है। अनि अर्कोलाई चाहिँ आज चाहिँ बाहिर निकालेको, किनभने भित्र धेरै सफा गर्नु छ घरहरू होइन। त्यही।
भएर अनि आज अब यो सफा गर्छु, त्यहाँदेखि यो दुइटालाई नुहाइदिन्छु। म तपाईँहरूलाई के के मगाएको थिएँ मैले त्यो पनि देखाउँछु एमाजोनबाट होइन, यिनीहरूको लागि। अन्त अहिलेको लागि चाहिँ राख्दै गरौँ। खै मम्मीले पानी ल्याइदिनु भएन। मम्मी! सो अघि चाहिँ कुछ अर्कै थियो, अहिले चाहिँ अलिकति भए पनि सफा भइरहेछ है। नाली चाहिँ पानी मजाले बग्छ, उँधो जान्छ है। अनि यो सफा गर्ने, अब डगीहरूलाई नुहाइदिनु छ हो। आज घाम मात्रै लागेको थियो, काम त स्टार्ट भइहाल्यो है सन्डेको। अब हुन त 2 दिन छुट्टी त खाइदियो, ए 2 दिन अरे, हिजोको छुट्टी त खाइदियो, पानी परेर हो। अब आजको चाहिँ घरले खाइदियो छुट्टी हो। केही छैन, म एक दिन मजाले भ्याकेसन लिनेछु। म चाहिँ मैली धैली नै छु होइन, किनकि मैले भर्खर बाहिरको मैला सोरेर आएको। अनि अर्को कुरा चाहिँ म यिनीहरूलाई यत्तिकै नुहाइदिन्छु अनि मात्रै फ्रेस हुन्छु है। अनि तपाईँहरूलाई फर्स्ट प्रडक्ट देखाउँदाखेरि चाहिँ यो चाहिँ उसको कोम हो है, दुईजनालाई यस्तो गरेर नुहाइदिनुपर्छ, यस्तो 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 गरेर होइन, उनीहरूको सबै मैला निस्किन्छ। अनि अर्को चाहिँ छ नेल कटर है, यही मान्छेहरूको अर्कै अर्कै हुन्छ, अनि डगीहरूको चाहिँ यस्तो हुन्छ कुच है। यो चाहिँ यस्तो गरेर काट्नुपर्छ, त्यो पनि हेरेर काट्नुपर्छ, नभए नहेरी काट्यो भने चाहिँ उनीहरूको त्यो जुन चाहिँ नङ हुन्छ त्यहाँबाट ब्लड निस्किन्छ है। अनि अर्को चाहिँ छ स्याम्पू, दुईजनाकै लागि हो यो स्याम्पू चाहिँ। अनि अर्को छ उनीहरूको मसाज ओइल है, यो चाहिँ उनीहरूलाई मसाज गरिदिनु अरे। त्यो चाहिँ मलाई कुस्ता दाइले पठाउनु भएको, यस्तो यस्तो मगाउनुपर्छ भने। अनि यो चाहिँ हो टावल, यसले चाहिँ मजाले पानी सोकिन्छ। यति चाहिँ पाँचवटा प्रडक्ट छ है। अरू पनि मैले गरेको छु, तर त्यो चाहिँ अलिक दिन, एक दुई दिनमा मगाउँछु, त्यो चाहिँ अहिले नै चाहिएको छैन है। दिन चाहिँ धेरै खोलिएर आइरहेको छ होइन, यी तपाईँले हेर्न सक्नुहुनेछ। आज हाम्रो घर यस्तोसँगले देख्दैछ है। अनि रोको चाहिँ सुक्नु हुँदैछ, तपाईँ सुक्दैछौ? छिटो सुक। अब ऊ सुकेर उसको बेडले चाहिँ अर्कोलाई बाँधेर अनि त्यसलाई नुहाइ। अब एकछिन पर्खिने, सायद 12-1हरू बजिसक्यो होला होइन। बाबा मम्मीहरू भित्र सफा गर्नुहुँदैछ, बाबा फोनमा बिजी हुनुहुन्छ, मम्मी चाहिँ यताउता सफा गर्नुहुँदैछ। अनि ऊ यस्तो छ दिनै धेरै राम्रोसँगले दिन छ। अनि रोको चाहिँ नुहाइसकेको छु भन्, भन्, नुहाइसकेको छु म, म नुहाइसकेको छु से। ल, सो सरी। ऊ नुहाएर अब यसको दिउँसोको खाना दिनुपर्छ। अब अर्कोलाई नुहाइदिनुपर्छ। ओह, छोडेर गयो भनेर। सो मैले एउटालाई नुहाएर पनि सुकिसकेँ, ऊ चाहिँ हो। अब पोगोलाई नुहाइदिन्छु, उसले मलाई हेरिरहेको छ होइन। अब यो बेल्ट लगाएर यसलाई नुहाइदिन्छु। Let's see, निकै भयो यसलाई मैले ननुहाइदिएको, दादाले नुहाइदिन्थ्यो अरू बेला होइन। हेरौँ यसको कति चाहिँ बानी भएछ, नभएको है यो। सो म फ्रेस भइसकेँ, दुइटालाई नुहाइसकेँ होइन। नुहाइसकेर चाहिँ फ्रेस भएर चाहिँ एकछिन रेस्ट गरेँ है। एकछिन न्याप लिएर चाहिँ म चाहिँ आज यहाँनिर बसिरहेको छु रोकोसँग। रोको, मैले चाहिँ न्याप लिइसकेँ है। न्याप लिएर चाहिँ यहाँ बसिरहेको छु रोकोसँग। Roko, what you want to say? Huh? Roko, what you want to say? Nothing? Do you want to say something? Roko, Roko, do you want to say something? Yeah, say, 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 say hello. आज म नुहाएको छु, मेरो हात टोकिदिने मेरो इच्छा छ है। भयो, भयो, भयो। सो दुईजनालाई नुहाएर आजको दिन चाहिँ भयो रोको र पोगोको। सो दिन चाहिँ अब सक्यो आजको दिन हेर्दा हेर्दै होइन, हेर्दा हेर्दै आजको दिन सक्यो। यता कालो बादल, यता सेतो बादल भनेपछि आज पनि पानी पर्ने अवस्था छ है। सो आज केस पनि के के भयो आज है। मैले एउटा रिल्स हालेको छु, तपाईँले गएर हेर्नु सक्नुहुनेछ मैले मेरो इन्स्टा एकाउन्टमा है। मेरो एकाउन्टको नम्बर चाहिँ, ए, एकाउन्टको नाम चाहिँ छ प्रितिका छेत्री 03। अनि उहाँ गएर तपाईँले हेर्नु सक्नुहुनेछ मेरो रिल्स हो। सो रोको रोको रोको, कहाँ गएको? मम्मीलाई वाक्कै लाउनु भएको। बस्यो बसेको। आया, हजुर भित्रै हुन। आजको दिन चाहिँ धेरै थकानवाला थियो। मम्मी भित्र काम गर्नुहुँदैछ, बाबा ल्यान्डिङ गरिरहनु भएको छ। म तपाईँहरूलाई बाबालाई भेटाइदिन्छु है। मम्मी बाबालाई। अब यसले Mummy is busy right now. जानु खानु यसरी गम कि गम, अन्त खुन सुकाउनु ल। मम्मीको चाहिँ एकदम सफा गर्ने आदत अनि सफा। बाबा चाहिँ रेस्ट गरिरहनु भएको रहेछ है। तपाईँहरूलाई म भोलि देखाउँछु बाबा चाहिँ हो। अब म पनि एकछिन रेस्ट गर्छु, टाउको दुखेको जस्तो भयो। बदमास नगरी बस बुझिस्, ओके। म चाहिँ अब म पनि एकछिन रेस्ट गर्छु। आजको लागि चाहिँ यति नै। See you on next video. Bye bye bye.